मान्छे जल्ने ठाउँ, मान्छेको अन्तिम ठाउँ, मान्छेको अन्तिम ठाउँमा यहाँ छैन यस्तो हो। यस्तामा त पैसा भेटिन्छ, पैसा 5-7 करोड यहाँमा भेट्यो भने ओहो के गर्थ्यो होला 5-7 करोडको एकै दिनमा धनी। फोटो खिच्ने केटाहरूले महिनामा 1 लाखभन्दा माथि कमाउँदो रहेछ। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel, it's me Shiv Chhetri. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ म यता बौद्ध एरियातिर यसो घुमघामको लागि हिँड्दैछु अनि सबैजनाले यसो सपोर्ट गरिदिनु गाइज है। म चाहिँ अहिले बौद्धको स्तूपातिर छु अनि यहाँबाट घुम्दै घुम्दै आज चाहिँ हामी पशुपतितिर घुमेर फेरि हामी फर्किनेवाला छौँ गाइज है। अनि तपाईँले साथ सपोर्ट गरिदिनुहोस् है। भिडियो चाहिँ राम्रो लागेमा अन्तिमसम्म हेर्नु होला गाइज। आजको दृश्य भनेको बौद्धको आमा के हो, सबै विदेशीहरू मात्रै छ त यहाँ त यार। विदेशीहरूसँगको घुमघाम। ओ गाजर 20 रुपियाँको झोला भरिसक्यो उसले, 50 रुपियाँको होला नि फेरि। खबरे त यहाँ अझै छ त। You can see guys. This is a Bauddha stupa है। यहाँ चाहिँ परेवा धेरै छन्। अनि यतातिर चाहिँ अहिले त्यति भिड छैन, दिउँसो अलि भिड हुन्छ होइन। बिहान चाहिँ अहिलेको बजे छ 10 बजे छ, 12-1 बजेदेखि एकदम भिड हुन्छ यहाँ चाहिँ होइन। अनि विदेशीहरूदेखि लिएर यता सबैजना यहाँ आएको हुन्छन्, भिड हुन्छ त्यतिखेर। अनि आज चाहिँ कति 7 गते हो होइन, 7 गतेको दिनमा यसो व्यापार नगरेर यसो घुम्दिउँ भनेर बाहिरतिर निस्केको म चाहिँ। त्यही हो, भिडियो क्वालिटी चाहिँ अलिकति लो छ है, तर मजाले मिलाएर बुझिदिनुहोस् गाइज है। ए हामी कहाँ छौँ यहाँ? सोरुमतिर, सोरुमभित्र। Wow, this is rose. दामी दामी छ है। तपाईँहरूलाई चाहेमा आउनुहोस् बौद्धतिर। के हो यो त केही छैन, यहाँबाट जाने बाटो छैन। ल ल फर्क्यौँ अब। यहाँ चाहिँ हामी भित्र सोरुमतिर घुम्दै गाइस। ल यता चाहिँ आज बन्द छ, अब 10-12 बजीतिर खुल्छ। अनि यहाँ चाहिँ यहाँबाट लाइट अप ब्युटिफुल। चिया खाँदै गरौँ न गफ। Oh, this is happy. वाह, यहाँबाट निस्किँदो रहेछ बाहिर बस स्टेसन। बौद्धको बस स्टेसनमा निस्किसक्यो। अब यहाँदेखि हामी पशुपतिको लागि क्रस हान्नु पर्यो। Beautiful beautiful ladies coming right now. वाह, यति धेरै भिड बिहान पनि। हाम्रो हिरो चाहिँ अगाडि अगाडि हिँड्दैछ है, टक्क ह्यान्डसम भएर।
यो चाहिँ पशुपति क्षेत्र। अब यहाँ चाहिँ बाँदरहरू त कति छ, पशुपतिको बाँदर भने जस्तै। फेरि यिनीहरू त्यो मोबाइलै खोज्न पनि आउँछ नि फेरि, यिनीहरूबाट त बच्के रहन परेगा, यिनीहरू के साथ बच्के रहन परेगा। बाँदरहरू त फेरि हातमा जे देख्यो त्यो खोज्न आइहाल्छ, एउटा दुइटा हो र फेरि सबै झुम्टिन आउँछ, खानेकुरा हो भनेर क्या। पानी सानी केही देख्नुहुन्न, मोबाइलहरू। अनि चाहिँ यता पशुपतिको जङ्गलतिर मङ्गल गर्ने हुन्थ्यो र केटी ल्याएन, अब यत्तिकै घुम्नै जाने हो। आमामा यहाँ छ नि यस्तो हो, यस्तामा त पैसा भेटिन्छ, पैसा 5-7 करोड यहाँमा भेट्यो भने ओहो के गर्थ्यो होला 5-7 करोडको एकै दिनमा धनी। नसोच्छु त्यसरी। पशुपतिको डाँडोतिर एकदम जङ्गलतिर बाटोतिर मन्दिरतिर घुम्दै घुम्दै हामी चाहिँ अब निस्किँदैछौँ यताबाट अगाडितिर मेन गेटतिर निस्किनुपर्छ यहाँबाट चाहिँ हामी। तर यतातिर चाहिँ यो पुराना पुराना मन्दिर जहाँ कसैले पूजा नै गर्दैन, के को लागि मन्दिर ठडायो हुन्। ल यताबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ। परेवाहरूको भिड, हामीले चाहिँ एउटा पानी पनि किनेर खाइसक्यौँ यहाँ। अनि
होइन भाइ, नखिच्ने अहिले। म यहाँ बस्छु नि यहाँ।
अब यो पशुपतितिर घुम्दा घुम्दा थाकिसक्यो डाँडातिर, अब तलतिर जानुपर्छ। यता त बसेको छैन नि त केटाहरू यार, फोटो खिच्ने केटाहरू। पशुपतिमा फोटो खिच्ने केटाहरूले महिनामा 1 लाखभन्दा माथि कमाउँदो रहेछ होइन। तर यही बेच्नेले महिनामा 50,000 कमाउँछ होला। के गर्नु, बिजनेस भनेको बिजनेसै हो। अनि के गर्नु, हामी चाहिँ घुमेको घुमै। यहाँबाट यस्तो देखिन्छ यहाँ। है के गरेको छ हौ बाबाले?
केही पनि छैन नि अब त।
होइन छ माथि डाँडा टाँडा घुम्ने जङ्गलहरू छ। ल बाँदर कसरी दौड्दैछौ? ल खाइदियो है तेरेका, पूजा गर्ने सामानहरू त खाइदिइहाल्यो। नरिवल, बाँदरको हातमा नरिवल भने जस्तै नरिवलै खाइदियो।
कहाँ छ?
मान्छे जल्ने ठाउँ, मान्छेको अन्तिम ठाउँ, मान्छेको अन्तिम ठाउँमा।
भूमिका कहाँ छ भन्ने क्या माथि? भूमिका कहाँ छ यार?
त्यसलाई कन्ट्याक्ट गर्नु पर्यो फोन गरेर।
होइन, फेरि यहीँ सेक्युरिटी गर्छ क्या कुल्लो सिगरेट मुला
कुन गेटमा छ अब?
प्यानल प्यानल त्यसले मिलाइहाल्छ क्या।
पहिला यहाँबाट कहाँनिरबाट जुत्ता भित्र लिनु दिँदैन है। यहाँ टिकै लगाउनेले कमाउँछ दिनमा 2000 त है।
कमाइहाल्छु नि।
हाँ
त्यो सुनिलाई कहाँ छ भन्ने भयो? तपाईँ साथीले जानुपर्छ एकबार।
अहिले जाने बेला त्यतै भएर जानुपर्छ। फेरि त्यो आज छैन होला नि त घरमा।
छैन होला, यति ड्युटी गर्न होला क्या।
कहिले फेरि भेटिन्छ भेटिन्छ। त्यसको नम्बर कोबाट पाउन सकिन्छ?
त्यहीँ गयो भेटिहाल्छ नि। कमाउँछ कि अनि मैले अहिले 1.5 लाख 2 लाख त खाले कि कमाउँछ नि यार। किन कमाउँदा?
1 लाख भनेर उसले चालै नगरेर अँ भनिदियो। अब त्योभन्दा बढी कमाउँछ भन्न सकेन उसले।
अन्त पशुपति मान्छे भिडभाड त अन्त हुँदैन है।
स्वयम्भू पनि हुन्छ, तर यत्तिको चाहिँ हुँदैन।
स्वयम्भूमा हुन्छ, त्यहाँ च्यानल च्यानल मिलाउनु पऱ्यो होइन। स्वयम्भूमा गएन मलाई च्यानल मिल्यो भने त फेरि एकलौटी हुन्छ नि त्यहाँ। त्यहाँ केटाहरूलाई कलेक्सन गर्ने कति हुन्छ, तिनीहरूबाट पनि गर्न सकिन्छ क्या दिनको 400-500 त।
त्यही गर्नुपर्छ त्यहाँ। एउटा टिम बनाउने, कार्ड बनाउने होइन, टिम बनाएर कार्ड बनाउने, त्यहाँको कोसँग कुरा गर्नु पर्ला त्यसको लागि।
त्यहाँको अध्यक्षसँग कुरा गर्नु
अहिलेको ऊ भनेको यो चलिरहेको छ, कति भागी भागी फोटोग्राफरहरू बस्नु परिरहेको छ होइन भनेर टक्क।
स्वयं मान्छे त पाइन्छ होला है, स्वयं मान्छे पनि पाउँछ।
हामी चाहिँ अहिले चाहिँ हामी कोठातिर फर्किसक्यो होइन, पुरा स्वयम्भूतिर के अरे पशुपतितिर घुमेर। अनि आजलाई चाहिँ यति नै है, बाई, सी you guys.